पनि यो पोखरी चाहिँ नबेच्ने अनि यो पोखरीको चाहिँ बेच्ने क्या माछा।
खै सबै पैसा मम्मीले लिनुभयो, मैले एक रुपियाँ पनि लिइनँ त्यो खसीको पैसा। के मलाई खोइ दिनुभयो त खसीको पैसा? मैले पनि त घाँस काटेँ कि यसो 1-2 हजार दिनु पर्थ्यो नि, यसो लुगा सुगा लिन्थेँ, बेसा सेसा खान्थेँ होइन। मैले एक रुपियाँ पनि लिइनँ साथीहरू।
मेरो छोरा चाहिँ मानेन है, दमकल हेर्छु भनेपछि हेर्छु, यति रोयो यति रोयो। हात हेराउ त, हात खोइ खोइ, हात देखौँ त, हात हेरौँ त, ल ए छ्या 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 छ्या। हे गाइस नमस्ते, जय Guru and welcome back to our channel. र आजको भ्लग स्टार्ट हुँदैछ साथीहरू बिहान बिहानै। र यहाँ बाबु चाहिँ अघिदेखि दमकल हेर्न जाम दमकल हेर्न जाम भन्दैछ, किनभने अब पल्लो पोखरीमा चाहिँ दमकल लाउनु भएको छ एकजनाले, अनि उसले चाहिँ जाम कि जाम हेर्न भन्दैछ। हेर्नु न, यसलाई दमकल, ट्र्याक्टर, डोजर, टिप्पर हेर्न चाहिँ एकदम माहिर छ क्या यो। एकछिन त तिमी टोपी लाउनु पर्छ हौ, पहिला टोपी लाउने अनि जानुपर्छ। ल ल। सो आज मौसम यस्तो छ कि साथीहरू हेर्न सक्नुहुन्छ, आँगन चारैतिर भिजेको, पानी परिरहेको छ ओभर। लिटरली पानी हो कि यो के हो अस्मित? पानी हो कि के हो यो? शीत हो। बिहान बिहान अस्मिताको काम स्टार्ट भइसक्यो। अस्मिता उठ्ने बित्तिकै पहिला गोठाला सफा गर्छ, गोरुहरूको गोबर फाल्छ, पराल फाल्छ, अनि त्यसपछि उसले चाहिँ भाँडा मोल्छ। अनि यो चाहिँ कालोमा के माझेको चाहिँ नभन्नु होला है साथीहरू, गाउँघरतिर चाहिँ खरानी लिएर माझ्ने गर्छ है। यो गोइठा अनि दाउराहरूको चाहिँ खरानी हुन्छ नि, त्यसैले माझ्ने गर्छ अनि धेरै सफा हुन्छ भन्छ। अनि हेर्न सक्नुहुन्छ धेरै नै सफा छ होइन अस्मित? बाई the way म अस्मितालाई चाहिँ सर्ट फर्ममा अस्मित भन्छु गाइस। अस्मिता चाहिँ भन्न मलाई लामो लाग्छ क्या, त्यही भएर चाहिँ अस्मित सर्ट फर्म। यहाँ अस्मिता दुईजना भाँडा माझिरहेको छ है, यहाँ तिम्रो साथी। आज पनि घाम लाग्दैन जस्तो छ हौ अस्मित, आज पनि घाम लाग्दैन कि क्या हो?
आज लाग्छ, आइतबारदेखि लाग्दैन अरे।
आइतबारदेखि लाग्दैन अरे, ज्योतिष हो कि क्या हो त? मौसम त त्यस्तै लागिरहेछ, अझै आज पनि त्यस्तै गर्छ भनेर। मैले त हेरेको होइन, मैले सुनेको कि 3 दिनसम्म लाग्छ भनेर यस्तै मौसम। अब कति दिनसम्म हो? हेर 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 मेरो छोरोको काम। बिहान उठ्ने बित्तिकै लाठी, यस्तो लट्ठी चाहियो। अनि कहाँ उता दमकल बोल्दैछ भने हेर्न जाम, कहाँ डोजर आयो टिपर आयो, दिनभरि उसको काम खालि यही हो। हेर्ने त दिनभरि। बाबु नगर न बाबु, यहाँ यहाँ यहाँ, यस्तो फोहोरमा खेल्नु हुँदैन बेटो, आँखामा छिर्छ, आऊ यहाँ नगर न त्यस्तो बेटो। मान्ने त कुरै भएन, आफै बढ्छ अनि आफै ठुलो भएपछि आफै बुद्धि पलाउँछ हौ। अब सानोमा चकचक गरेन भने चाहिँ के बच्चा होइन, तर पनि यतिको चाहिँ गर्न दिनु भएन। बाबु आँखामा छिर्छ भने फेरि यो ल जाऊँ हामी दमकल हेर्न जाऊँ ल। आऊ हात धुने पहिले, हात हेराउ त, हात हेराउ त, हात खोइ खोइ, हात देखौँ त, हात हेरौँ त, ल ए छ्या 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 छ्या, के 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 गरेको यो हात, के गरेको? खोइ गन्दा लाग्यो, कहाँ गन्दा लाग्यो, के छोएर गन्दा लाग्यो? तिमी गन्दा गर्ने काम किन गर्छौ, गन्दावाला काम किन गर्छौ त? पहिले जाऊ हात धुने आऊ। आम्मामा पानी परे जस्तै छ हौ मौसम त। ओइ हेऱ्यौ चिप्लो कति छ। औ ममासँग आऊ, हात धुनुपर्छ।
आउँदैन।
हात धोइदेऊ त पहिला बाबुलाई, बाबुलाई हात धोइदेऊ त, साह्रै फोहोर भयो। यसले बिहान बिहान त घुरको यो परालको आगो छोयो
कस्तो काम गर्छ
कालोहरू।
हे
हेर यसको बोली।
बढिया।
हात धोइदे, हात धोइदे।
के रे गरम
गरम पानी होइन रे, चिसो पानी हो। कलमा गरम पानी निस्किन्छ बिहान बिहान। के हो आज घर आँगनको हालत? मलाई त पानी परे जस्तै लागिरहेको थियो हौ। पानी परे जस्तै परिरहेछ त।
अरे।
ला तेरो सामान। त्यसपछि मेरो बुढीको काम हुन्छ चुललाई यसरी निप्ने चुलालाई। अनि यो भान्सा कोठा चाहिँ ननिपिकन चाहिँ बिहान चाहिँ खाना पकाउनु हुँदैन है। जस्तो हामी जस्तो पक्की घरमा चाहिँ पलस्तरहरू चाहिँ बिहान बिहान सफा गर्छौँ नि गाइस, त्यस्तै क्या। यसमा चाहिँ के के छ अस्मिता? गोबर अनि माटो होला होइन? गोबर माटो लिएर चाहिँ पुरै घर सफा गर्नुपर्छ, पहिला यसरी पुछ्नुपर्छ। मेरो छोरा चाहिँ मानेन है, दमकल हेर्छु भनेपछि हेर्छु, यति रोयो यति रोयो, अनि फाइनली हामी चाहिँ यसलाई हेराउनै ल्याएँ क्या। हेर्नु न मलाई कस्तो लुक दिइरहेछ। यहाँ चाहिँ पानी सुकाइरहेछ क्या, माछाहरू चाहिँ बेच्नुभयो क्या हाम्रो छिमेकी ससुराले। अनि यहाँ चाहिँ दमकल लगाएको छ। अनि यता चाहिँ अस्मिताको पोखरी, यो चाहिँ अस्मिताको पोखरी हो क्या। अनि अस्मिताको पोखरीको पनि यो पोखरी चाहिँ नबेच्ने, अनि यो पोखरीको चाहिँ बेच्ने क्या माछा गाइस, पोखरी त होइन माछा। यो पोखरीमा चाहिँ माछा हालेको छैन क्या, भुरा माछाहरू छन्, भुरा माछा चाहिँ बेचिदिएको होस्। यो पोखरी चाहिँ अस्मिताको हजुर, यो पोखरी चाहिँ बेच्नु, यो पोखरी चाहिँ अस्मिताले बेचिदियो क्या माछाहरू। यो पोखरीको माछाहरू चाहिँ अस्मिताले बेचिदियो क्या। एउटा चाहिँ खानालाई राखेको छौँ, यो पोखरीको माछा चाहिँ खाने, अनि यो पोखरीको माछा चाहिँ बेचिदिने क्या। अनि दमकल लगाएको छ। अब अस्मितालाई पैसा भइगयो नि माछा बेचेको पैसा पनि। पानी भगाइरहेछ क्या यहाँ। अनि मेरो छोरालाई चाहिँ यस्तै यस्तै मनपर्छ क्या खालि दमकल समकल हेर्नलाई। गाउँघरमा त यसलाई यही हो खालि।
साथीहरू म चाहिँ जाँदैछु अब बैगन टिप्न बिहान बिहान। बैगन चाहिँ त्यो खेसारीमा हाल्नुपर्छ। म चाहिँ अब बैगन टिप्न जाँदैछु आफ्नो बारी। कता गयो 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 कता गयो, खै त खोइ बैगन देख्दिनँ त। ठुलो ठुलो वाला कहाँ गयो? ठुलो ठुलो चाहिँ कसले टिप्यो? त्यसमा छैन, अब यसमा होला। दुईवटा बैगन टिपेँ, यो चाहिँ खेसारीमा हाल्छु। मैले बैगन टिपिसकेँ, अब त्यो खेसारी मारमा म मिलाउँछु बैगन। मिठो लाग्छ खेसारी मार? मिठो, म कस्तो एकदम मिठो लाग्छ,
मलाई खासै मन पर्दैन।
मलाई एकदम मिठो लाग्छ। जाउँ।
ओइ पैसा यति के गर्ने, मलाई पनि दिएन आधी।
कुन पैसा दिन्छु कि?
पोखरी बेचेको।
त्यो मेरो पोखरी हो कि? त्यो मेरो हो साथीहरू, खासमा चाहिँ पोखरी। अनि म विजयलाई किन दिनु? उसले चाहिँ मलाई केही पैसै दिँदैन, म किन दिनु उसलाई?
बाई the way guys, एउटा कुरा भन्छु ल, अस्मिताले चाहिँ पोखरीको माछा बेचिसकेको छ क्या, एउटा पोखरीको।
त्यस्तो गर्नु हुँदैन क्या, पैसा तैसा दिएर त्यसमा फेरि चोरी लाग्छ, गर्नु हुँदैन क्या।
एकछिन न, एकैछिन म भन्छु क्या गाइस।
अगाडि नि
अस्मिताले चाहिँ एउटा पोखरी चाहिँ हामी माछा खानाले राखेको छौँ, कहिलेकाहीँ हामी खान मन लाग्यो भने। अनि अर्को पोखरी चाहिँ बुढीले बेचिदिइसक्यो है। पोखरी बेचेन गाइस, माछा बेच्यो भाइ the way भन्दा चाहिँ पोखरी चाहिँ कहाँ बेच्ने। अनि यसलाई चाहिँ पैसा भएको छ, म माग्छु, मलाई दिँदैन क्या यसले। दिन्न हौ।
किन दिनु त साथीहरू, त्यो मेरो पोखरी हो नि त, होइन मम्मी?
साथीहरू, अस्मिताले नि एउटा पोखरी चाहिँ बेचिदियो होइन, पैसा चाहिँ टन्नै भएको छ यसलाई क्या। अनि म चाहिँ
लोभ लाग्यो मेरो पैसा।
आधी माग्छु, मलाई दिँदै दिँदैन क्या यसले।
टाइम आएपछि म आफै दिन्छु।
दिने के दिन्छ अन्त?
अब त्यो भन्ने कुरा होइन नि त।
यसले चाहिँ त्यो पैसा चाहिँ के मैले के सोचेको छु, म केही गर्छु भन्छ क्या।
मम्मी कोबी
अनि मलाई पनि दिएन आधी भनेको, मलाई दिँदै दिँदैन यसले।
टाइम आएपछि म आफै भन्छु, आफै दिन्छु।
दुईवटा पोखरी छ नि, एउटा पोखरी चाहिँ खानलाई राखेको, एउटा पोखरी चाहिँ हामी टाइम टाइममा माछा निकाल्छौँ नि त, खान मन परे। तपाईँहरूलाई थाहा नै छ हामी माछा निकालेर कतिचोटि खाइसकेको छौँ, भ्लग बनाइसकेको छौँ। खान मन लाग्यो मारिहाल्छौँ क्या साथीहरू। अनि एउटा पोखरी चाहिँ हामी बेचिदियौँ क्या। अनि अस्मिताले चाहिँ पैसा भएको छ, तर कति भएको छ गाइस त्यो चाहिँ मलाई बुढीले भनिरहेको छैन। यसले चाहिँ त्यो माछा मार्ने हो, त्यो माछा त हो व्यापारीसँग चाहिँ कन्ट्र्याक्ट गर्यो क्या कतिमा, मलाई भन्दै भन्दैन। यसले भन्छ म टाइम भयो म आफै निकाल्छु, म तपाईँलाई आफै दिन्छु नि, अहिले तपाईँ चुपचाप लागेर बस्नु, त्यो पैसा म पछि दिन्छु तपाईँलाई भन्दैछ। अब के दिन्छ, पैसा दिन्छ कि के दिन्छ जस्मी?
म दिन्छु नि, त्यो भन्ने कुरा होइन।
अनि बुढाबुढीको बिचमा त सबै कुरा चाहिँ क्लियर हुनु पऱ्यो, थाहा छ नि तपाईँलाई। तँलाई
त्यो पनि क्लियर गर्नु हुँदैन क्या।
त्यत्रो पैसा चाहिँ गर्छस् के, मलाई थाहा छ पैसा चाहिँ टन्नै भएको छ तँलाई।
म राखेको छु नि त, होइन त्यस्तो खर्च पनि गरेको छुइनँ।
ए खर्च पनि गरेको छैन, राखेको छु अरे। ल केही छैन, काम परे त हामीले नै निकालिहाल्छस्।
म काम पऱ्यो नि निकाल्दिनँ।
दुईवटा पोखरी छ नि त अस्मिताको, अनि त्यही भएर चाहिँ अब एउटा चाहिँ खाने एउटा चाहिँ बेच्नुपर्छ नि त साथीहरू। अब दुइटै पोखरीको माछा कति खाने होइन। आज हाम्रो बिहानको खाना हो कोबी, फुलकोबी। अनि अस्मिताले चाहिँ यहाँ कुकरमा चाहिँ खेसारीको सागहरू हालिदिएको छ अनि बैगुनहरू हालिदिएको छ। धुवाँ लागेर त्यो चाहिँ यहाँ चाहिँ खाना पकाइरहेछ। यो कस्तो तरिका है साथीहरू, हेर्नु त अस्मिताको बानी। कुकर चाहिँ ग्यासमा चढाइदिन्छ होइन, अनि खाना भात चाहिँ यसमा चुल्हामा पकाउँछ क्या। जहिले यो कुकरमा चाहिँ के पकाउनु परे चाहिँ यसरी जहिले हालिदिन्छ यो ग्यास चुल्हामा, अनि फेरि भात चाहिँ यसमा पकाउँछ। म रिजन भन्छु साथीहरू, भात पकाउन चाहिँ यसरी चाहिँ माड निकालेको भात पकाउन टाइम लाग्छ क्या। पहिले पानी तताउनु पर्छ, अनि फेरि चाहिँ त्यो फेरि चामल हाल्नुपर्छ, चाहिँ यसको चाहिँ टाइम लाग्छ। अनि त्यही भएर चाहिँ धेरै ग्यास खपत हुन्छ भनेर चाहिँ, I mean धेरै ग्यास वेस्ट जान्छ भनेर चाहिँ यसले चाहिँ चुल्हामा भात पकाउँछ। अनि कुकरमा चाहिँ सिटी यसरी हालिदिन्छ ताकि यो चाहिँ कुकरमा चाहिँ कालो नपरोस् भनेर क्या। अनि हेर्नु न कुकर चाहिँ एकदम सफा देखिरहेछ नि, त्यही भएर क्या।
अनि साथीहरू मेरो अङ्कलले पनि बेच्नुभयो नि त पोखरी। अनि मेरो अङ्कलले दुइटै बेच्नुभयो, मेरो चाहिँ एउटा चाहिँ खानालाई राखेको छु। अनि अङ्कलको चाहिँ आज मार्नुहुन्छ। मेरो चाहिँ खोइ कहिले, मेरोमा अलिक धेरै पानी छ नि त, त्यही भएर कहिले मार्नुहुन्छ थाहा छैन। मैले सोधेँ अघि के अनि भन्नु हुँदैछ पानी सुकायो भने मात्रै मार्छु तिम्रो भन्नुभयो। आज चाहिँ अङ्कलको मार्नु हुँदैछ, दुइटै पोखरीको दमकल ल्याउनु भएको छ कि। खै अब कति माछा निस्किन्छ, एक पाउ लिनुपर्छ किनेर अङ्कलको,
एक पाउ
नत्र बदला लिन्छु। अनि मेरो मारेपछि अङ्कललाई दिन्छु एक पाउ, के भयो त।
त्यस्तो पनि हुन्छ।
अनि माछा पनि किनेर खाने हो। म त कहिले माछा साथीहरू कहिले मेरो घरमा माछा चाहिँ कहिले किन्नु भएन क्या, माछा कहिले पनि किन्नु भएन। त्यो मङ्गुरी कि के माछा भन्छ नि हजुरबा, म त खाँदिनँ, मम्मी हजुरबाहरू खानुहुन्छ कि, तर पनि किन्नु हुँदैन, किन्नु नै हुँदैन। मेरो घरमा माछै किन्नु हुँदैन, कहिले पनि किन्नु हुँदैन।
हिजो अर्को पोखरी मारो नि अङ्कलको 10 केजी निस्क्यो। मैले सोधेँ, होइन खालि भुर्रा माछा 10 केजी निस्क्यो।
कुन ठुलो भुरा माछा? अनि ठुलो पनि थियो त।
ठुलो भन्दै त्यो एक दुईवटा मङ्गरा निस्क्यो, अनि बाँकी बाँदै चाहिँ त्यही पोठी माछा थियो भन्दै थियो।
अनि पोखरीको ठुलो थिएन,
अँ निस्केन, एउटा पनि निस्केन भन्दै थियो।
त्यसमा पनि छैन त। अनि साथीहरू मैले त्यो अस्ति खसी काटेको थिएँ नि, जुन खसी विजयले देखायो होला, त्यो खसीको पैसा चाहिँ मैले मम्मीलाई सबै दिएँ, किनभने घाँस त मै काट्थेँ कि, घाँसमै काट्थेँ त, लगाउने ओढाउने घरमा राख्ने जे जहाँ मम्मी नै गर्नुहुन्थ्यो। अनि मम्मीले भन्नुभयो त्यसको पैसा म लिन्छु, अरू जेसुकैको तिमी नै ल्याऊ, खसीको पैसा म लिन्छु। मैले मम्मीलाई सबै पैसा दिएँ, मलाई एक रुपियाँ पनि दिनु भएन, एक रुपियाँ पनि। ऊ त हाँस्दै हुनुहुन्छ मम्मी, खोइ सबै पैसा मम्मीले लिनुभयो, मैले एक रुपियाँ पनि लिइनँ त्यो खसीको पैसा। के मलाई खोइ दिनुभयो त खसीको पैसा? मैले पनि त घाँस काटेँ कि, यसो 1-2 हजार दिनु पर्थ्यो नि, यसो लुगा सुगा लिन्थेँ, बेसा सेसा खान्थेँ होइन। मैले एक रुपियाँ पनि लिइनँ साथीहरू। मम्मीलाई दिए पनि के लास्टमा मेरै हो होइन। त्यस्तो मम्मीसँग बस्यो भने मसँग छैन भने मम्मी पैसा दिँदैन दिँदैन गर्दा गर्दा म सबै लिइहाल्छु। खालि नामको सुरुमा राख्न चाहिँ मम्मीलाई दिएको छु, लास्टमा फेरि म नै लिइहाल्छु माग्दा माग्दा होइन। 1000 त लिइहाल्छ, माग्दा माग्दा लास्टमा फेरि मेरै हात आउँछ। नामको चाहिँ सुरुमा चाहिँ मम्मीलाई यस्तो समात्न दिएँ क्या खसी त्यो खाना खुवाएकोमा। के भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ भने भन्नु त। हेलो हाई गर्नु त, हाई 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 भन्नु न, हाई हाई साथीहरू, हेलो नमस्ते। गर्नु न हातले, नमस्ते नमस्ते भन्नु न। मेरो मम्मी नि धेरै लजाउनुहुन्छ क्या, कसैले भनिदियो भने ला मैले तिमीलाई त ऊ के भन्छ युट्युबमा हेरेँ, अनि घरमा आएर मसँग रिसाउनुहुन्छ, म बनाउँदिनँ टिकटक ए युट्युब, कम्ती रिसाउनुहुन्छ। मलाई उसले भने यस्तो, म तिमीलाई टिकटकमा हेरेँ युट्युबमा हेरेँ, म बनाउँदिनँ अब, भिडियोमा आउनै खोज्नु हुँदैन।
आज चाहिँ दिनभरिमा चाहिँ हाम्रो छिमेकी ससुराको चाहिँ माछा निकाल्नुहुन्छ, दिनभरि टाइम लाग्छ नि त। दमकलमा चाहिँ टाइम पानी निकाल्दा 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 अब कति बज्छ उहाँकै। हाम्रो चाहिँ भन्नुभएको छ त त्यो तिम्रो पोखरी चाहिँ एक महिनामा निकाल्छु पानी भनेको छ अस्मितालाई। तर पैसा चाहिँ अस्मितासँग चाहिँ कुरा भइसकेको छ, उसले एडभान्स पनि लिइसकेको छ कि अब के थाहा पैसा नै लिइसकेको छ। तर त्यतातिर नजाऊँ, अब जे जति पैसा छ बुढीनेरी छ, मलाई काम लाग्यो उसले दिइ नै हाल्छ आखिर होइन। सो अस्मिताको पोखरीको माछा चाहिँ एक महिनामा निकाल्छ भनेको छ, किनभने अहिले जति पनि त्यो पोखरी सुकाइरहेको छ नि त्यो सबै पानी चाहिँ अस्मिताकोमा हालिरहेको छ, अस्मिताको पोखरीमा। अनि त्यसपछि त्यो पोखरी सुकाइसकेपछि त्यो पानी चाहिँ काटेर चाहिँ अनि अर्को पोखरीमा चाहिँ छिराइदिन्छ क्या, त्यो सुकाएको पोखरीमा। बाबु रिवान्स खाल्डो भयो, बाबु खाल्डो भयो, नगर नगर नि त्यस्तो, हेर त पुरै खाल्डो भयो घर, यस्तो चिसोमा हेर्न यसलाई। बाबु नगर न बाबु, नगर नगर, जाम जाम जाम, हात खुट्टा धोएर सुत्नुपर्छ ल, जाम हामी जाम, ब्ल्याङ्केट ओढेर मोबाइल हेर्नुपर्छ, कार्टुन हेर्ने ल, जाम त, डोजर टिप्पर हेर्ने ल, तिम्रो फेभरेट। के के गराइदिएँ मैले? अनि यो थाला हिलो हिलो हेर्दा हिलो हिलो यस्तो चिसोमा जाम जाम जाम। उहाँलाई चाहिँ हिलै मनपर्छ हौ। ल हेर्नु है, ऊ छिप्टिँदैछ मलाई। सो हस् त गाइज, आजको भ्लगलाई चाहिँ यही राखौँ होइन, भोलि भेट हुनेछ हजुरसँग न्यू भ्लगमा। र उहाँ माछा मार्दैछ, उहाँ पनि हेर्न गएको कति माछा निकाल्यो भनेर। हिजो चाहिँ एउटा अर्को पोखरी चाहिँ मारेको थियो, त्यहाँ चाहिँ 10 किलो निकालेको थियो अरे मात्रै भुरा गाइज। अनि तिनीहरूले 10 किलो भुरा निकालेको थियो भन्दै थियो, मैले अघि बिहान गएर सोधेको थिएँ कि। सो आजको भ्लग चाहिँ यहीँ राखौँ र भोलि भेट हुनेछ न्यू भ्लगमा। र मेरो प्यारो साथीहरू जाँदा जाँदै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भनेर यो रिक्वेस्ट गर्न चाहन्छु। म विजय विश्वास डेली भ्लग गर्ने गर्छु, तपाईँलाई थाहा नै छ। र न्यू भ्युवरलाई पनि म यो जानकारी दिन चाहन्छु कि म चाहिँ डेली डेली भ्लग गर्ने गर्छु गाइज। सो किप सपोर्टिङ। र हाम्रो पुरानो साथीहरूलाई त थाहा नै छ होइन कि म त डेली भ्लग गर्ने गर्छु भनेर। सो ओके गाइज, भोलि भेटौँला, माया गरिदिनु होला, बाई।